नमस्कार, म निमकान्त पाण्डे। दर्शकवृन्द, नेपालका राजनीतिक दलका नेताहरू भारतको राजधानी नयाँ दिल्लीतिर लर्को लागिरहेको बेलामा भारतीय सेनाका गुप्तचर प्रमुख सहितको एउटा टोली काठमाडौँ आइपुगेको जानकारी प्राप्त भएको छ। नेपालमा घोषणा गरिएको प्रतिनिधि सभाको चुनावको बारेमा जानकारी लिन भारतीय सेना नेपाल आइपुगेको भनेर समाचारमा भनिएको छ। तर यस्तो गतिविधिले नेपालका राजनीतिक दलका नेताहरूलाई अलिकति केही संवेदनशील बनाउँछ कि बनाउँदैन होला? मलाई यसमा निकै गम्भीर बन्न मन लाग्छ। त नेपालका राजनीतिक दलका नेताहरू दिल्ली किन पुगे, यो प्रश्न बारम्बार उठिरहेको हुन्छ। के कार्यक्रममा सहभागी भएर आए, कसलाई भेटेर आए, त्यो समाचारको रूपमा बाहिर आउँदैन। प्रश्न उठ्नु स्वाभाविक भयो, नेताहरूले कसलाई भेटे त, चासो त हुन्छ नि त। नेपालका राजनीतिक दलका नेता भनेका नेपालको सत्ता सञ्चालनमा जनताले विश्वास गरेर निर्वाचनमा मत दिएर पुर्याइने नेताहरू हुन्। ती नेताहरूले जनतालाई विश्वास हुने गरिकन व्यवहार गर्नु पर्दैन। यो काममा म भारतमा पुगेँ, नेपालको हितमा के काम गरेँ त? व्यक्तिगत काममा पनि जान सकिन्छ भारतमा, देशको हितमा पनि जान सकिन्छ भारतमा, अथवा कुनै निम्तो मान्न पनि जान सकिन्छ भारतमा, ठुलो कुरो होइन। तर कुन कार्यक्रममा पुगियो र को को व्यक्तिहरूसँग भेट गरेर आइयो, त्यो त कमसेकम पारदर्शिता राजनीतिक दलका नेताहरूमा आवश्यक हुन्छ। त्यसो पनि हाम्रो जस्तो खुला सिमाना रहेको देश हरेक कदम कदममा वर्षै पछि भारतीय शासक वर्गको स्वार्थ अनुकूलका हामीले विधेयकहरू बनाउँदै आइरहेका छौँ, उनीहरूको स्वार्थ अनुकूलका निर्णयहरू गर्दै आइरहेका छौँ, उनीहरूकै स्वार्थ अनुकूल यहाँ राजनीतिक छलफलहरू हुने गरेका छन्। त्यो हामी सबै नेपाली जनताले भोग्दै आएको विषय यो हो दर्शकवृन्द। त यस बीचमा नेपालको हितमा के कुरा गरियो त? प्रचण्डजी पुगेर आउनुभयो, के विषयमा छलफल गर्नुभयो? केपी ओलीजी जान खोज्नुहुन्छ, के विषयमा उहाँ जान खोज्नु भएको हो? शेरबहादुर देउवा पुगेर आउनुभयो, के विषयमा कुरा गरेर आउनुभयो? अथवा अरू विभिन्न पार्टीका नेताहरू कार्यक्रममा सहभागी हुन जाने जो चर्चा सुनाइन्छ, के हुन्छन् उपलब्धि थाहा छैन। डाक्टर बाबुराम भट्टराई केही दिन अगाडि पुगेर आउनुभयो, उहाँले एउटा विचार गोष्ठीमा सहभागी भएर आफ्नो कार्यपत्र प्रस्तुत गरेको कुरो जानकारी गराउनुभयो। डाक्टर स्वर्णिम वाग्ले पनि पुगेर आउनुभयो, उहाँले पनि आफू एउटा कुनै गोष्ठीमा प्रमुख आतिथ्यता ग्रहण गर्न गएको भनेर भन्नुभयो। यी सबै गतिविधिहरू स्वाभाविक रूपमा नेपालका राजनीतिक दलका नेताहरू भारतका कुनै पनि कार्यक्रमहरूमा प्रमुख अतिथिको रूपमा आमन्त्रित हुन्छन् भने त्यो राम्रो कुरा हो। त्यो प्रमुख अतिथिको रूपमा उपस्थित हुन जाने बेलामा नेपालको हितमा केही बोल्न सकियो कि सकिएन, महत्त्वपूर्ण पक्ष त्यो हो। मैले हिजो पनि चर्चा गरेको थिएँ दर्शकवृन्द, म पनि भारतमा एउटा विचार गोष्ठीमा भाग लिन गएको थिएँ। विचार गोष्ठीमा एउटा पत्रकारको हैसियतबाट भाग लिन गएको थिएँ, तर मैले त्यहाँ गम्भीर रूपमा नेपालको हितमा कुरा राखेँ नि त, नेपालको समस्याको कुरा राखेँ नि त। त्यो नेपालको समस्या बारेमा भारतका पत्रकारहरूलाई जानकारी गराएँ, भारतका बुद्धिजीवीहरूलाई जानकारी गराएँ, भारतका उच्च पदस्थ कर्मचारीहरूलाई जानकारी गराएँ। त्यसको परिणाम आउने नआउने फरक पाटो हो। परिणाम आओस् नआओस् मैले जिम्मेवारी लिने कुरा होइन। म सत्ताको बागडोर सम्हालिरहेको व्यक्ति भइदिएको भए गम्भीरतापूर्वक मैले शिर ठाडो गराएर भारतका शासक पक्षसँग मैले मेरो जिम्मेवारी निर्वाह गर्ने थिएँ। के हो नेपाल र भारतको बीचको समस्या? के के विषयमा समस्या छन्? के सबै खालका सन्धि सम्झौताहरू समान हैसियतमा भएका छन्? भारत र नेपालको बीचमा भइरहेका व्यवहारहरू समान हैसियतमा भइरहेका छन्? कुनै पनि छैनन् नि त। मैले व्यक्तिगत रूपमा पनि भारतका पत्रकारहरू, बुद्धिजीवीहरूसँग छलफल गरिरहेको हुन्छु, टेलिफोनमै पनि संवाद भइरहेको हुन्छ, भेटेको बेलामा पनि संवाद हुन्छ। कतिपय आउँछन् नेपालमा, आएको बेलामा मैले भेटेको हुन्छु। उनीहरूले नेपालको समस्यालाई राम्रोसँग पहिचान गरेका हुन्। नेपाल बारेमा विशेष रूपमा जानकारी राख्ने भारतीय पत्रकार हुनुहुन्छ आनन्द स्वरूप वर्मा। उहाँले पटक पटक नेपालको विषयमा लेखहरू पनि प्रकाशन गर्दै आउनु भएको छ। उहाँको भिडियोहरू पनि सुन्न पाइन्छ। हामी युट्युबमा गएर आनन्द स्वरूप वर्माको बारेलाई हामी सर्च गऱ्यौँ भने त्यो सर्चबाट आनन्द स्वरूप वर्माका विचारहरू आनन्दले सुन्न पाइन्छ। ती विचारहरूमा आनन्द स्वरूप वर्माले नेपालको हितमा प्रशस्त बोल्नु भएको छ, तर नेपालको अहितमा उहाँले एक शब्द पनि कतै बोल्नु भएको पाइएको छैन। त्यति मात्र पनि नेपालको हित चिताएर नेपालका पत्रकारहरूले बोलिदिने हो भने भारतका शासकवर्गहरूमाथि धेरै ठुलो दबाब पर्ने थियो। त त्यो दबाब सिर्जना गर्न नेपालका न बुद्धिजीवीहरू तयार छन्, न पत्रकारहरू तयार छन्, न त राजनीतिक दलका नेताहरू नै तयार छन्। सबै तै चुप मै चुप छन्, सबै लम्पसार छन्।
अझ आरोप के लाग्ने गर्छ भनेपछि भारतीय दूतावासबाट भत्ता खाने पत्रकारहरू को को छन् भनेर सामाजिक सञ्जालमा चर्चा भइदिन्छ। बडा अनौठो महसुस हुन्छ त्यति बेला। किन यस्तो हैसियत भइरहेको छ नेपालका पत्रकारहरूको? किन यस्तो हैसियत भइरहेको छ नेपालका राजनीतिक दलका नेताहरूको? एक एक व्यक्तिहरूको नामै किटानी गरेर सञ्चार माध्यमहरूमा चर्चामा आउँदा ती राजनीतिक दलका व्यक्तिहरूमा अलिकति पनि चित्त दुख्दो हो कि दुख्दैन होला? ती सञ्चारकर्मीहरूमा अलिकति पनि हीनताबोध हुन्छ कि हुँदैन होला? यी गन्थन गर्ने कुराहरू मात्र भए। तर मुख्य कुरा देशको हितको निम्ति हामीले केही परिणामदायी काम गर्न सकिरहेका छौँ कि छैनौँ, यो गम्भीर विषय हो। नेपालबाट भारतीय शासकहरूले फाइदा लिन खोज्नु स्वाभाविक हो। जुनसुकै देशले पनि फाइदा लिन खोज्छ। उत्तरतिरको चीनले पनि नेपालबाट फाइदा लिन खोज्छ, दक्षिणतिरको भारतले पनि फाइदा लिन खोज्छ। नेपालसँग सिमाना नजोडिएको धेरै टाढाको मुलुक अमेरिकाले पनि नेपालबाट फाइदा लिन खोज्छ। बङ्गलादेश, पाकिस्तान, श्रीलङ्काले पनि नेपालबाट फाइदा लिन खोज्छन्, स्वाभाविक हो। तर नेपालले यी सबै देशहरूबाट फाइदा लिन खोज्ने कि नखोज्ने? फाइदा लिन सकिन्छ कि सकिन्न? हामीले चीनसँग फाइदा लिन सक्छौँ सक्दैनौँ? हामीले भारतसँग फाइदा लिन सक्छौँ सक्दैनौँ? भारत र चीन दुईतिर जोडिएका छिमेकी मुलुकहरू हुन्। एकातिर खुला सिमाना छ, एकातिर सगरमाथाले समेत छेकेको सिमाना छ र आवत जावतलाई उत्तरतिरको देशले, सरकारले पनि कडाइ गर्छ र प्रकृतिले पनि कडाइ गरेको छ। यो अवस्थाका बीचमा पनि हामीले आवागमनलाई सुगम बनाउन सक्ने प्रशस्त सम्भावनाहरू छन्। ती सम्भावनाहरू सम्बन्धित उत्तरतिरको छिमेकी देशसँग हामीले खुला रूपमा प्रस्ताव गर्न किन नसक्ने? दक्षिणतिरको छिमेकी देश खुला सिमाना छ, यो खुला सिमानालाई व्यवस्थित गर्दा दक्षिणतिरबाट यतातिर आएर हुने अपराधहरूलाई रोकथाम गर्न जरुरी छ। यतातिरबाट दक्षिणतिर खुला सिमानाको दुरुपयोग गर्दै दक्षिणतिरको छिमेकी देशमा गरिने हुने अपराधजन्य गतिविधिहरूलाई पनि रोकथाम गर्न जरुरी छ। यो भूमिकामा नेपालका शासकहरूले आफूहरूलाई प्रस्तुत गर्न सक्नु पर्यो नि त। त्यसरी प्रस्तुत हुन साथ भोलि राष्ट्रिय एकता दिवसको सन्दर्भ पनि परेको छ। दर्शकवृन्द, मैले पृथ्वीनारायण शाहलाई सम्झना गर्दै भन्नुपर्छ, यी दुई देशतिर समान दूरीको दृष्टिकोणबाट हामी अगाडि बढ्ने हो भने पृथ्वीनारायण शाहले भनेको बाटो नेपाल दुई ढुङ्गा बीचको तरुल हो। यो तरुललाई थिचिन दिने कि यो तरुललाई बचाएर अगाडि बढ्ने? बलिया ढुङ्गाहरूलाई कसरी पन्छाउन सक्छ र तरुलले? सम्भव छैन। यो बडा गम्भीर अभिव्यक्ति थियो। त्यसकारण नेपालले गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा के हो भने भारततिरबाट पनि सहयोग लियौँ, चीनतिरबाट पनि सहयोग लियौँ, छिमेकी देशहरूबाट भरपुर सहयोग लिन हामी सफल हुन सक्नै पर्छ। यी दुवै देशहरूबाट सहयोग प्राप्त गरेर नेपालको विकासको गतिलाई अगाडि बढाउन सक्नु पर्यो। हामीले नेपालको विकासको गतिलाई अगाडि बढाउनको निम्ति मन खुला गरेर यी दुई देशका छिमेकी शासकहरूलाई हामीले प्रस्ताव गर्ने हो भने मलाई लाग्छ दुवै देशका शासकहरूले अस्वीकार गर्ने प्रश्नै आउँदैन। नेपालको विकासको निम्ति, कुनै देशको अहितको निम्ति, कुनै देशको हितको निम्ति कुरा राख्दाखेरि अलिकति फरक हुन सक्छ, तर नेपालकै हितको निम्ति हामीले कुरा राख्ने हो भने नहुने कुरा छैन। तर यहाँ गति उल्टो भइरहेको छ दर्शकवृन्द, काम उल्टो भइरहेको छ दर्शकवृन्द, परिणाम उल्टो भइरहेको छ दर्शकवृन्द। उदाहरणको लागि हामी लिन सक्छौँ लिपुलेखको सम्बन्धमा भारत र चीन बिचमा भएको सम्झौता, पछिल्लो सम्झौताको रूपमा यसलाई हामी लिन सक्छौँ। किन भयो त यस्तो? लिपुलेख नेपाली भूभाग हो कि होइन? नेपाली भूभागलाई सदुपयोग गर्ने बारेमा भारत र चीन बिचमा सम्झौता हुन्छ, त्यो नेपाललाई जानकारी नगराएर अनि यो विषयमा नेपाल मौन बस्नुपर्ने बाध्यता किन त? यो देशमा त्यसकारण अमेरिकाको उपस्थितिको आवश्यकता महसुस गरिएको हो कि त? मैले युद्धकालमा प्रचण्डले बोल्नु भएको एउटा शब्द सम्झिन्छु, नेपाल अब दुई ढुङ्गा बीचको तरुल होइन, दुई ढुङ्गा बीचको डाइनामाइट बनेर प्रस्तुत हुन सक्नुपर्छ भनेर भन्नुभएको थियो। यो जनयुद्धकालको कुरा हो। त्यस्तै लाग्छ मलाई पनि कहिलेकाहीँ छिमेकी देशहरू भारत र चीनको जो नेपालप्रतिको हेपा दृष्टि हरेक गतिविधिहरूमा देखिन्छ, हरेक कामहरूमा देखिन्छ, हरेक व्यवहारमा देखिन्छ। त्यो व्यवहारको जवाब के हो त? डाइनामाइट तरुल बनेर बस्ने कि डाइनामाइट बनेर प्रस्तुत हुने? यो प्रश्न नेपाली जनता सामु गम्भीर रूपमा उपस्थित भएको छ। कहिले भारतीय सेना आउलान्, कहिले चिनिया सेना आउलान्, कहिले अमेरिकी सेना आउलान्, फरक पाटो। छिमेकी देशहरूका सेनाहरू आउन सक्छन्, तर के काममा आए? पारदर्शिता हुनु पर्यो। नेपाली जनतालाई जानकारी हुनु जरुरी छ। त्यसरी पारदर्शिता देखाउन सकियो भने राजनीतिक दलका नेताहरूप्रति पनि एउटा विश्वासको वातावरण बन्न जान्छ। त दर्शकवृन्द, त्यसकारण मैले गम्भीर र जटिल विषयबारेमा मुद्दा उठान गरेँ। यो उठाइएको मुद्दालाई राजनीतिक दलका नेताहरूले सम्बोधन गर्ने कि नगर्ने? भोलि बिहानदेखि नेपाली काङ्ग्रेसको एउटा समूहले विशेष महाधिवेशन बोलाएको छ। भ्रिकुटी मण्डपमा बृहत कार्यक्रम आयोजना भइरहेको छ। विशेष महाधिवेशनको संस्थापन पक्षले त्यसको विरोध पनि जनाइरहेको छ। विशेष महाधिवेशनले कमसेकम देशको राष्ट्रिय स्वाधीनताको सवालमा यो विषयमा केही निर्णय लिन सक्ला, आशा गर्न सकिन्छ। त्यति धेरै आशा गरिहाल्ने अवस्था त होइन। नेपाली काङ्ग्रेसले कुनै वैचारिक अडान लिएर अगाडि बढ्ला भनेर विश्वास गर्न सकिन्न, त्यस पनि राष्ट्रिय स्वाधीनताको सवालमा। राष्ट्रिय स्वाधीनताको सवालमा नै नेपाली काङ्ग्रेस सबभन्दा कमजोर धरातलमा छ। राष्ट्रिय स्वाधीनताको सवालमा बीपी कोइरालाकै जीवनदेखि नेपाली काङ्ग्रेस कमजोर बन्दै आएको हो। नेपाली काङ्ग्रेसले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन पनि आवश्यक छैन भनेर भारतसँग लबिङ गर्दै आएको अवस्था हो। बीपी कोइरालाबाट त्यो हुँदै आएको थियो, जसलाई चुनौती दिँदै तत्कालीन राजा महेन्द्रले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएरै छोडे, नेपाली मुद्रा प्रचलनमा ल्याए। नेपालको हिमाली क्षेत्रमा भारतीय चेकपोस्टहरू थिए, ती चेकपोस्टहरूलाई विस्थापित गर्नमा राजाहरूले नै महत्त्वपूर्ण भूमिका खेले। त त्यसबीचमा नेपालको भूभाग कालापानीमा भारतीय सैन्य क्याम्प रहेरै आयो। त्यति बेलै भारत र चीनको युद्ध भएको थियो। त्यो युद्धको निम्ति भारतको आवश्यकता महसुस गरेर भारतको प्रस्ताव अनुसार त्यहाँ भारतीय सैन्य क्याम्प बस्न दिइएको भन्ने कुरा अहिले प्रतिरक्षात्मक अवस्थामा राजावादीहरूले आफ्नो तर्क दिने गर्दछन्। राजाले पनि त दिएका रहेछन्। कालापानीमा भारतीय सैन्य क्याम्प बस्न कसले दियो? राजाले त दिएका हुन्। यो दाबी गर्ने शक्तिहरू पनि छन् नेपाली काङ्ग्रेसभित्र, कम्युनिस्ट पार्टीहरूभित्र पनि यस्तो खालको आरोप लगाउने, यस्तो खालको दाबी गर्नेहरू छन् दर्शक। त्यसले गर्दा अहिलेको नेपालको तरल राजनीतिक अवस्था छ। यो तरल राजनीतिक अवस्थामा सबैभन्दा नेपालले गम्भीरतापूर्वक मन्थन गर्नुपर्ने विषय हो राष्ट्रिय स्वाधीनताको विषय, राष्ट्रियताको विषय। राष्ट्रियताको सवालमा नेपालका राजनीतिक दलका नेताहरू गम्भीर बनेर अडान लिन सक्ने हो भने नेपालले यति बेला ठुलो अवसर पनि प्राप्त गरेको छ। किनभने नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा चीन पनि गम्भीर बन्न बाध्यता छ, भारत पनि गम्भीर बन्न बाध्यता छ। यो किन पनि हो भनेपछि नेपालमा अमेरिकाले एमसिसी सम्झौता लागू गरिरहेको अवस्था छ। कुनै पनि बेला नेपालमा अमेरिकाको सैन्य उपस्थिति हुन सक्ने खतरा देखा परिरहेको छ। त्यो खतरा कसका विरुद्ध हुन सक्छ मैले भनिरहनु पर्दैन, हामीले चर्चा गरिरहनु पर्ने विषय यो होइन। मैले धेरै पटक चर्चा गरिरहेको छु। भारत र चीनले यो विषयमा होसियारी अपनाएनन् भने अमेरिकाको सैन्य उपस्थिति नेपालमा अपरिहार्य छ। बङ्गलादेशमा आइपुगेको छ सैन्य उपस्थिति, पाकिस्तानमा आइपुगेको छ सैन्य उपस्थिति, नेपालमा पनि सैन्य उपस्थितिको सम्भावनालाई मध्यनजर गरेरै एमसिसी सम्झौताको विरोधमा देशभक्त नेपाली नागरिकहरूले आवाज उठाएका हुन्। त त्यो आवाजलाई नेपालका राजनीतिक दलका नेताहरूले सुनेनन्, पटक्कै सुनेनन्। जो राजनीतिक दलका नेताहरूले सुन्न चाहेका थिए उनीहरूले हिम्मत देखाउन सकेनन्। हिम्मत नदेखाए पनि एमसिसी सम्झौता नेपालको अहितमा छ भन्ने कुरा स्वीकार गर्दै उनीहरूले संसदमा एमसिसी सम्झौता पारित गर्ने बेलामा जो व्याख्यात्मक घोषणा भनेर 12 बुँदे टिप्पणी जो पेश गरिएको छ, त्यो टिप्पणीले पनि स्पष्ट गरिरहेको छ कि त्यो एमसिसी सम्झौता नेपालको हितमा छैन। नेपालको हितमा नहुँदा नहुँदै पनि यहाँका राजनीतिक पार्टीका नेताहरूले किन स्वीकार गरे अमेरिकाको स्वार्थमा ल्याइएको एमसिसी सम्झौता? त किन स्वीकार गरे भन्ने कुराको जवाब सजिलो छ दर्शकवृन्द। भर्खरै भेनेजुएलामा भएको घटना, केही वर्ष अगाडि इराकमा भएको घटना, गत वर्ष मात्रै इरानमा भएको घटना, यी सबै घटनाक्रमहरूको र हमास र इजरायलको बिचमा भएको द्वन्द्व, यी द्वन्द्वहरूमा अमेरिकाको जस्तो खालको भूमिका भइरहेको छ, त्यो भूमिकाको कारणले गर्दा पनि हाम्रा नेपालका राजनीतिक दलका नेताहरू अमेरिकासँग त्रसित हुनुपर्ने, भयभीत हुनुपर्ने र उनीहरूको आदेशमा लम्पसार पर्नुपर्ने अवस्था विकसित भइरहेको छ। यो अवस्थाबाट नेपाललाई माथि उठाउन के गर्नुपर्छ त भनेपछि सबै राजनीतिक पार्टीका नेताहरूले राष्ट्रिय स्वाधीनताको चिन्तनलाई महत्त्व दिनुपर्छ, राष्ट्रिय हितलाई महत्त्व दिनुपर्छ र देशभित्र रोजगारी सृजना गर्ने, देशभित्र उत्पादन वृद्धि गर्ने, देशभित्र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, यिनै हुन् विषयहरू जे विषयमा हाम्रो देशमा विकृति बढ्यो, विसङ्गति बढ्यो, व्यथिति बढ्यो भनेर आवाज उठिरहेको छ जनस्तरबाट। यिनै विषयहरूलाई हो समाधान गर्ने। यदि यी विषयहरूलाई समाधान गर्न राजनीतिक दलका नेताहरूले अलि सुझबुझका साथ ऐक्यबद्धता बनाएर अगाडि बढ्ने हो भनेदेखि असम्भव केही पनि छैन। सम्भावनालाई सम्बोधन गर्न सक्नुपर्छ। सम्भावनालाई सम्बोधन गर्न राजनीतिक दलका नेताहरू एक ठाउँ बस्नुपर्छ। मैले धेरै पटक आवाज उठाइरहेको छु, गोलमेच सम्मेलन बस्नुहोस्। नेपाल जटिल समस्याको भुमरीमा जाकिँदैछ, त्यो समस्याको भुमरीबाट नेपाललाई कसरी बचाउने हो, सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।